Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ अलवेज झ्याप निकोलस भुसाल। हजुरले हेर्नु भएको छ होला, हेर्नु भएको छ भने ठिकै छ गाइस, हेर्नु भएको छैन भने केही छैन, आउनुहोस् मसँग बसेर हेरिदिउँ, सुरु गरौँ।
I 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 I.
हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको, हामीले 365 दिनबाट चोरेर 365 दिन बनाएको, हाम्रो एकलाई वान गरेर वान बनाएको, हाम्रो दुईलाई गरेर दुई बनाएको, हाम्रो चारलाई गरेर चार बनाएको।
आया म के भन्ने यार, अब बोल्नु सक्ने के भन्नु, अब यस्तो कुरा बोल्नु बाध्य बनाउँछ नि, तर के भन्ने
त्यो देश बन्न चाहिँ 6 महिना होस् फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार।
त्यति सजिलो छ तपाईँले
गरिसकेपछि गाह्रै
गाँजा गाँजा
भने जस्तो।
छैन नि सर, के गाह्रो छ आजैको दिनमा? ल तिनवटालाई पक्रापुर जारी गर्न के गाह्रो छ?
आमा पक्रा पुर्जी जारी गर्न के गाह्रो छ, लेख्ने मात्रै त हो नि होइन, जारी गरेर त के छ र? यो कुरो चाहिँ सही हो है तर।
अहिलेको सालमा म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त होला?
हो ओए साथी साथी भएर यार यस्तो कुरो गर्ने यार, दुईजना यसो खाने मान्छे यार, चिलमा यार हुनु पऱ्यो नि, मिल्न पऱ्यो नि यार, कस्तो कुरो गरे यार। अब बालेन दाजुमा के अरे रातको 12 बजीतिर मध्यराति झ्याप भएर के अरे फेक इन्डिया फेक के के भन्ने, तपाईँ यस्तो यो गर्ने, यो मिलेन, यो कुरै मिलेको छैन यार।
के चाहियो तपाईँलाई एजेन्डा भनौँ, यो चारवटा भने होइन होइन,
भन भन भन।
त्यो त जेनजी पुस्ताले बोकेको एजेन्डा हो।
त्यही कुरा पुरा गर्छु नि त मैले। मलाई किन नयाँ एजेन्डा चाहियो?
अनि तपाईँको कुरा किन सुन्ने सरकारले जेनजी पुस्ताको कुरा सुनिरहेको छ त?
होइन, जेनजी पुस्ताको कुरा म बोलिरहेको छु नि त, आन्दोलन त मैले लिड गरिरहेको छु नि त, अहिले त लिड त गरेँ होइन।
लिड त गरेँ होइन।
मान्छे यार बौलाउन धेरै बेर लाग्दैन भन्थ्यो क्या। ऐसे भन्छ के अरे मैले लिड गरिरहेको छु नि त, अहिले त मैले लिड गरेँ होइन, झ्यापमा हो क्या हो सोल्टीमा
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त।
हो
यो जङ्गल हेर्नु न, यो औषधिहरू हेर्नु, जङ्गलको हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रोगको औषधि मलाई थाहा भएन।
हो जङ्गलमा हो।
अरू जति पनि
केही न केहीको औषधि हो, मलाई थाहा भएन र। राम राम राम, म के भन्नु यार यो।
पातहरू छन् नि सबैजना हामीले नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख पुग्छ
हामीले चाहने हो भने म यो एमबेसी पनि लहडिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि होइन, सकिन्छ कि होइन।
बोले हेर नि त।
मलाई आत्मविश्वास चाहिँ छ कि यति कुराहरू कि आत्मविश्वास चाहिँ छ
भगाउने भन्नुभयो
होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त।
Are you comedy me?
मलाई जतिखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि मर्नु मात्र मन लाग्ने कि होइन।
त्यो सबै देखेर
अनि यो सबै दिमागमा त्यही मात्र कुरा आउने,
अब मर्न मन मात्र लाग्यो भने त्यो झ्याप भएर के यार, आन्दोलन गर्छु भनेर आफू ब्यात्त भागेर यो मान्छे लास्ट फटा नि त, संसारको सबभन्दा फटा मान्छे हुन्छ अरे।
दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने, बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने। यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है, यति खतम यति खतम यति खतम, काठमाडौँ त भड्कालोमा हाल्यो हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि अहिले।
खाने होला।
सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो।
चण्डालभन्दा चोरै ठिक, त्यही त्यो त ठिकै हो, तर यो पनि कुरो ठिक, यो चाहिँ सही लाग्यो मलाई।
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि।
ल
क्या बात कर रहे हैं?
यो बोले हेर नि त्यहाँ।
तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त होइन र? एउटा डाँडामा टक्क काटिदिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा डाँडा पारी जाने, फेरि उड्ने जेनेरेसन।
पऱ्यो पऱ्यो।
हामी त फ्लाइङ जेनेरेसन होइन र सर?
आमा वा लजिकमा उड्ने 10वटा डाँडा जाने, वा कति सजिलो, वा मलाई मन पर्यो।
होइन, शेरबहादुरलाई मार्छु भन्थ्यो, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनु पर्छ भनेको कि महेश बस्न छुटेर
गफ हाने हेर्नु, त्यो गफ हाने भाइ उसलाई फोन गरेर भनेर त राम म केही बोलिनँ है, म बोलेँ।
मार्छ भने बचाएको हो त्यतिखेर, नमार भाइ, के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिए, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि।
गफ हाने हेर नि त्यहाँ।
म यति प्रधानमन्त्री, हामी यति भएको भए 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँथे म भएको भए।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
बनायो। तेरीमा गएका।
जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन। मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर।
बोली हेर्न, बोलीमा बोली पृथ्वी चलाउँछ रे, हावा कुरो रे, हावाले गाँजाले चलाइरह पृथ्वी चलाउने।
भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्।
बोले हेर त त्यहाँ बुद्ध कसरी किसान भयो भने त राजाको छोरो हुनु नि, राजाको छोरोले खेती किसानी गर्दै हिँड्थ्यो त होला त, हिँडेनन् होला नि त।
गाई पाल्थे नि त उनले पनि।
बोले पाले गाईमा
एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले। एउटा साल 1 करोड पर्छ, 12 करोड भएन उसको।
हेरेर बोले हेर न त्यहाँ।
अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम, तामा र हिरा खानीबाट।
हिरा खानीहरू कहाँ छ नेपालमा हिरा खानी? राम राम म हिरा खानी अरे ल
के त मलाई लड थुन्ने रे।
होइन, मलाई मेरो माग पुरा गर्नु पर्ने कि जेनजीको माग पुरा गरिदिनुहोस् न।
हुन्छ।
हजुरलाई जसले प्रधानमन्त्री बनाएको, जेकालाई प्रधानमन्त्री त्यति पुरा गरिदिनुहोस् न। मलाई त थुने पनि भयो, मलाई मारे पनि भयो कि खाल्टो खनेर पुरे पनि
खाल्टो खनेर पुरै
बोले आफै भाग्छ
देश बिगारेको
रोजगारी हुँदैछ
फेरिमा।
तपाईँहरूले त हो नि, मिडियाले होइन नि त।
होइन। देश बिगार्नु त तपाईँ हामी सबैले हो, हामी सबै मिलेर बिगारेको।
हामी सबै मिलेर बिगारेको।
मिल्न त मिले।
जतिखेर आन्दोलन थियो नि त, शेरबहादुरहरूलाई सबैलाई मार्छु भन्थ्यो केटाहरूले, नमार भनेर हामीले बचाएर रिक्वेस्ट गरे। त्यसले भन्छ कि पैसा रुखमा फल्छ फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ, होइन?
फेरि हेर्ने गफ हाने
सबै पैसा पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ,
पातमा नि पैसा फल्छ,
पातमा नि पैसा फल्छ हो, फल्यो।
पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने। हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि तल हेर्नु पर्यो।
तल हेर्नु पर्यो।
तल हेर्नु पर्यो, तल हेऱ्यो भने हामी सकिन्छ है केटा। मैले तल हेरिसकेँ, अब तिमीहरूको पालो हेर, म तलै हेर्नु पर्छु।
अहिले भर्खरै हामीले कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि? नेपाल ल्यान्डलक कन्ट्री होइन कि, माइन्ड लक कन्ट्री। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर।
आम्मामा बवाल हाने यार।
सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास।
टिका चाहिँ जहिले यहीँ बग्या हुँदो रहेछ, यहाँ हो कि यहाँ हो?
हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भन्न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन?
हजुर मान्छे ल।
म पनि डाक्टरै हुँ, केही छैन, आपत्ति छैन।
बोले हेर।
यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ।
आमामामा बोले हेर त त्यहाँ।
दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन। सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारेको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मलाई पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ?
मान्छे त
के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश
के गाह्रो के सजिलो त्यो थाहा छैन होइन। गाह्रो लेख्न जस्तो सजिलो हुन्छ भने यार सबको चित्त बुझाउनु परेन। नेपालमा एकजना मान्छे मात्रै भए पो ओहो यसको चाहिँ चित्त बुझाए जस्तो हुने रहेछ भने सबजनाको चित्त बुझाउन गाह्रो छ क्या।
राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन।
जस्तै तपाईँ
प्रधानमन्त्री र गृहमन्त्री राम्रो काम गरिरहनु भएको छ, जनताको मन जितिरहनु भएको छ।
कहाँ जिते के सर? कता जिते? कताको कसको मन, कुन जनता?
बिहे कहिले गर्ने त? बिहे
म चारवटा कुरामा हिँड्छु कि खास। एउटा अनि मैले वेद हेरेर वेदमा चाहिँ के लेखाएको छ, एउटा पञ्चाङ्ग हेरेर के छ तपाईँको योग भन्दाखेरि चाहिँ
गर्ने योग छैन जस्तो छ।
मैले चाहेर के हुँदैन कि, मैले चाहेर सन्दीपले खेल्न पाउँदैन, तर भगवान्ले चाहे भने पाउँछ कि।
पाए।
भगवान्ले चाहेर हुने हो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले भगवान्ले चाहेको छन् कि म यहाँ आइज भनेर, अनि म यहाँ आउँछु, फेरि भगवान्ले उता जा भनेर चाहन्छन्, गर्छु।
हो, क्यानले चाह्यो भने हुन्छ, गर्छ, गर्यो।
कतिपय त तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के।
खास झ्याप भने के
भगवान्ले हो कि हो थाहा छैन त्यो चाहिँ होइन, तर हुन्छ हो है।
म बुझाइदिन्छु है त, म त यसैको विज्ञ हो नि त फेरि।
हो, अनि खाइरहेन भने त विज्ञ हो नि त,
किन भन्दाखेरि म गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त, अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
थाहा छ, थाहा छ।
हर्कजीको चाहिँ उदारता छ, उहाँ जान्छ हुन्छ। मसँग दुइटै छ कि सर, मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खतरै छ सर।
खतरै छ हो र।
हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपडेमा सुत्छ, मेरो अर्को साथी रक्सोलमा सुत्छ, मेरो अर्को साथी कागरभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामी नाकामा सुतेर, हामी सुतेर के बिग्रिन्छ?
भनौँ न यतातिर सुत्छ अरे मा, ठाउँको नाम थाहा छैन यति भने
ए महेश बस्ने तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि?
बात तो सही है।
म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसको पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउने मन थियो, मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यही
Are you comedy me?
अब अरबौँ अरबौँ सगाई ठग्नेहरू बाहिर छ, ऊ रवि दाइले सगाई ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन।
अति कमेडी नि।
साला चोर रवि लामिछाने के कुरामा
एकछिन तारी भयो लाटो त्यसलाई मान्छेलाई सरापिहाल्छ नि, के मान्छे हो?
भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है, उहाँ जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो।
नपर्ला।
तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो। उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो नि त।
ए गुरु, ए गुरु, गुरु यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु तपाईँ
बाबुराम भट्टराई टेन्सन भयो मात्र ए गुरु ए गुरु त्यस्तो कुरो नराम्रो रहेला।
नगर, नगर।
हँसाउँदैन यार।
होइन
ठिक छ, हामीले गलत ठाउँ प्रवचन दिइरहेको छ, यसो नगर्नु।
हो, त्यो पनि हो, त्यो भएर
ए भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ हुनुहुन्छ? यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भनिदिनु न त ल।
हो नि।
तपाईँले देश बिगारिदिनु भन्नु न पाएन हामीले।
हो, त्यो त भन्न पाएँ यार, यो चाहिँ सही कुरो हो क्या।
एउटा भर्खर ड्रोन फाल्न सकिन सकिन्छ होइन, अहिले भर्खरै एउटा बम फाल्न सकिन सकिन्छ, सर्वोच्च उडाउन सकिन सकिन्छ,
के बोले भाइ? के बोले? के बोले?
तर हामी एउटा पनि नेपाली नागरिक नमरोस्, जो मरे पनि त आफ्नै दाजुभाइ मर्ने हो नि त। चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला, ढुङ्गा बोक्न पठाउँला, माटो बोक्न पठाउँला, किन बेकार मार्नु, ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाइरह।
वाह वाह, भिजन बबाल, यस्तो भिजन भएको मान्छे चाहिने हो क्या देशलाई यार।
भ्रष्टाचारी नै छ भने त्यसलाई बरु उतातिर पठाउँला, ढुङ्गा बिहानदेखि साँझसम्म भागेछ भने गोली ठोकिदिउँला।
एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंहदरबार भोलि उडाइदिन सक्छौँ भनेर भन्नुहुन्थ्यो।
5 सेकेन्डमा भर्खरै पनि सकिन्छ क्या, अहिले आजै सकिन्छ, भोलि गर्नै पर्दैन नि। अझ हामीले यस्तो यस्तो हतियार बनाएको छौँ कि थाहा पनि पाउँदैन
हतियार के हतियार बनाएर त देखाउ नि त दाजु यार।
सिधै।
Are you comedy me?
हामी युवा के दुवै कतारकै भाँडा मोल्न जन्मेको हो?
होइन, यसरी घाँस बोक्नु नि जन्मेको हो। हेर त, घाँस भारी बोके हेर त्यहाँमा घाँसको भारी धरी बोक्न आउँदो रहेछ यार, यसो गरेर बोकिहाल, बिहाउनलाई बोकिहाल अनि।
एक हप्ता कुरेपछि मैले प्रधानमन्त्रीलाई पनि भेटेँ, कुरा गरेँ, गृहमन्त्रीलाई पनि भेटेँ। दुइटैले के भन्यो भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ है, हामीले के पनि गर्न सक्दैनौँ, जस्ट हामीले चुनाव गर्न सक्छौँ, त्यो बाहेक अरू सबै यो बेकार कुरा हामीले सक्दैनौँ भन्न थाले। मलाई नराम्रो लाग्यो सर, मन रोयो सर। म पशुपति गएर 2 घन्टा रोएको सर त्यो दिन।
रोयो रोयो रोयो, त्यहीँ रोग भएपछि के जान्ने त, त्यहाँ पशुपति गरेर रुनुपर्ने कारण चाहिँ के हो त? गर्नलाई हो कि के थाहा, त्यहीँ रोग भए त भइहाल्थ्यो नि, रुनु मन लाग्यो त त्यहीँ रोग भए भइहाल्थ्यो नि।
हाँस्दै हाँस्दै उत्तर दिनुहुन्छ, यसको राज चाहिँ के हो? तपाईँलाई रिस कहिले उठ्दैन क्या हो?
होइन, म जिन्दगीमा दुइटै कुरा जानेछु कि होइन, मैले अन्तिममा दुइटै कुरा सिकेँ कि जिन्दगीमा होइन।
जाने जाने।
अनि एउटा चाहिँ बाँच्न जानियो, अर्को हाँस्न जानियो कि हाम्रो भन्दैन होइन, कसैले मेरो गुणगान गाइदेला भनेर भनेकै होइन
मक्क भए
होइन।
हाँसो चाहिँ कडा छ क्या, जसले जेसुकै भने पनि पढाइ थियो क्या हामी।
कसैले गाली गरे नि मलाई झन् आनन्द।
गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।